अघि निकोलस भाइले भनेको 6 खर्ब त राजस्व उठ्छ अरे,
राजस्व तिर्न सकिन्छ। गाँजाबाट नबन्ने चिजै छैन, कपडादेखि लिएर इँटादेखि लिएर सबै।
6 खर्ब उठ्छ अरे। होइन, संसारका मान्छे आएर गाँजा खाएर चाहिँ लट्ठ भएर बस्नु न हौ नेपालमा, सबै शिवजी हुन्न होइन, के
के बिग्रिन्छ त नि?
तर तपाईँको के भन्छ,
बिग्रिन्छ? गाँजा खानकै लागि आउन्न।
तर तपाईँको गाँजा खाएर चाहिँ तपाईँको कतिपय कुरामा चाहिँ अभद्र, तपाईँको अब जस्तै विभिन्न कुराहरू खाएर रोडमै सुत्दिने अथवा तपाईँको अहिले पशुपतिमा देख्न सक्छौँ हामीले खाएर छुरी हानिदिनेदेखि चोरीदेखि लिएर विभिन्न कुराहरू आउँछ पनि।
होइन, त्यो त यस्तो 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 गाँजा खाएकै मान्छेले मात्रै गरेको छैन, रक्सी खानेले पनि गर्छ, रक्सी नखानेले पनि गरेका छन्। यहाँ तपाईँको चाहिँ नि होइन, त्यो गलत कुरा हो, त्यो होइन, खानेकुरालाई कति
जस्तै छोराछोरी बिग्रियो भन्छन् बाबुआमा गाँजा खाएर।
अपराध कम हुन्छ गाँजाले, बढाउँदैन।
त्यस्तो होइन, त्यो गाँजाको कुरो त्यसरी नि मान्छेले त्यो अपव्याख्या गरे।
रक्सीले चाहिँ बढाउँछ। होइन, हामीले खान्न भनेको होइन, हामीलाई भाङ खेती गर्न दियोस् न।
त्यसो भए त नि संसारमा सबैभन्दा बढी गाँजा खाने मान्छे शिवजी हुन्, शिवजी बिग्रिया हुन् त
अमेरिकामा वैधानिक हुने, अस्ट्रेलियामा हुने, युकेमा हुने, होइन हाम्रोमा नहुने।
होइन? त्यही त होइन, अमेरिकामा वैधानिक हुने संसारको सबैभन्दा प्रमुख भगवान् शिवजी, उहाँ चाहिँ जतिखेर पनि खाएर बस्नुहुन्थ्यो, के उहाँले नराम्रो गर्नुभयो त?
भनेपछि गाँजालाई संरक्षण गर्न सक्यो भने चाहिँ नेपालकै भविष्य छ होइन त, नेपालकै भविष्य देख्नु भएको छ।
छ, नेपालकै भविष्य छ, पर्दैन
कोही नेपाली विदेश जानु पर्दैन।
तर अहिले यो गणतन्त्रमा चाहिँ नहोला होइन, पछि हजुरहरूले गर्नुभयो भने चाहिँ होला।
व्यवस्था पऱ्यो। के को गणतन्त्र हुन्छ? गणतन्त्र सकिसक्यो त हौ हिजोदेखि। हिजो राजाको सन्देश आएपछि सक्यो त, राजाले त्यति बोलेपछि सक्यो क्या। अब तपाईँहरू लाग्नु न, दुर्गा प्रसाईलाई साथ दिनु न।
के राजा पक्का आउनुहुन्छ त?
ल, मैले ल्याएर राजा राखिन छु भने मेरो नाम दुर्गा प्रसाई होइन हौ। ल, कस्तो खालको कुरा, कहिलेसम्म तपाईँलाई म भनिहाल्छु। ल।